Hello guys, it's me Beatboxer and once again I came back to explain my national Muay Thai fight. यो चाहिँ मेरो सेकेन्ड नेसनल मुआथाई फाइटको दोस्रो bout. Let's go guys. First round सुरु हुन लाग्यो। म चाहिँ रेड कर्नरबाट, अपोनेन्ट छ ब्लू कर्नरबाट है। ल, ग्लोभ टच अनि बुम। लो किकबाट स्टार्ट गरेको थिएँ, भएन, ल्यान्ड भएन होइन। यसभित्र चाहिँ मैले दुई चारवटा पन्चहरू ल्यान्ड गर्छ, आइज आइज भन्दैछ। बुम। यस, तर साथीको पन्चहरू चाहिँ फिक्स रहेछ, टाइमिङमा हान्दैछ ठ्याक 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 होइन। अब तर मैले अलिक नै यति बेला चाहिँ रस ओए खतरा ल्यान्ड भयो अनि बुम बुम। तर यति बेला चाहिँ म अब यहाँ चाहिँ हाई किक हान्नु खोजिरहन्छु। बुम, आफै लड्यो। मेरो किकहरू चाहिँ त्यस्तो धेरै राम्रो थिएन, पन्चहरू चाहिँ अब बुम अलिक प्र्याक्टिस गरेको थिएँ। बुम बुम ओ ड्याङ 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 ड्याङ। यति बेला चाहिँ मैले पन्चको कम्बिनेसनहरू चाहिँ राम्रै ल्यान्ड गरेको थिएँ त्यति बेला। यहाँ चाहिँ मैले स्पिन ब्याक किक हान्छु, लाग्दैन क्या, सुई मायाको लागेको भए चाहिँ फेरि आन्द्रा भुँडी बाम बुम। उसले चाहिँ यही चेको के भन्छ गजेल हानिरहन्छ भरे म यसमै फेरि क्रस काउन्टर खतरा ल्यान्ड गर्छु, ड्याङ ड्याङ बुम। ओइ दामी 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 बुम। यसमा चाहिँ यस मिठो भएको थियो गेम चाहिँ। क्रस ज्याब क्रस दामी ल्यान्ड भयो। कम्बिनेसन पन्चहरूको कम्बिनेसन चाहिँ एकैचोटि धेरैवटा थ्रो गर्नुपर्छ है, अनि हुन्छ बुम बाम। यति बेला चाहिँ मलाई पनि खतरा पन्च लागेको थियो, मैले लो किक हानेको थिएँ। तर यति बेला चाहिँ निकै मैले अब उसले चाहिँ त्यो सुई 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 हानिरहेको थियो कि लेफ्ट हुक जस अब, तर भरे म अलिकचोटि हान्ने चाहिँ मलाई थाहा हुन्छ अनि म त्यसमै काउन्टर हान्छु कि क्रसमा खतरा। हेड गार्ड होइन भने चाहिँ ढल्थ्यो होला, हेड गार्ड छ नि त। अब मैले चाहिँ लेभल चेन्ज गर्छु यहाँनिर चाहिँ गएर। अब म साउथ प गएँ, बुम है खतरा लागेको थियो। ए हो, म चाहिँ खासमा अर्थोडक्स हो नि त मेरो फाइट पोजिसन, तर म चाहिँ साउथ पमा गएर ज्याब फेक गरेर दामी ल्यान्ड गरेँ, दामी ल्यान्ड भएको थियो यो चाहिँ यसरी होइन। लेफ्ट किक चाहिँ ल्यान्ड भएको थियो। मैले चाहिँ खासमा मेरो चाहिँ फाइट पोजिसन चाहिँ अर्थोडक्स हो, तर म चाहिँ साउथ पमा गएर अनि साउथ पबाट गएपछि जस लेग इनसाइड लेग किक हानेको भए नि हुन्थ्यो, हेडमा हानेको भए हुन्थ्यो, तर मैले चाहिँ धेरै चाहिँ त्यो बडीमै हान्ने प्र्याक्टिस गरेर गएको थिएँ, ट्रेनिङ त्यही गरेर गएको थिएँ, त्यही भएर मैले बडीमा हानेँ। म फेरि आएँ, फेरि म साउथ पमा आएँ। अहिले चाहिँ तर लागेन है, उसले थाहा पाइसकेको थियो त्यही हान्छ भनेर। जस अब सक्यो, फर्स्ट राउन्ड सक्यो है, यसरी फर्स्ट राउन्ड सक्यो। अब सेकेन्ड राउन्ड स्टार्ट हुन्छ। तर यो के भन्छ नेपालमा चाहिँ यो यार अब के भन्नु र, अब यो चाहिँ खै खासमा एउटा राउन्ड चाहिँ 3-3 मिनटको हुनुपर्ने, तर यहाँ चाहिँ 1.5 मिनट मात्रै गराएको थियो। अब त्यो फुल्ली आफूले देखाउनै पाउँदैन क्या। अब 9 मिनट हुनुपर्ने, टोटल 9 मिनटको हुनुपर्ने गेम 4 मिनट 4.5 मिनटको मात्रै भइरहेको थियो। अनि त्यस्तो छ है। अब फेरि आयो ग्लोभ टच। अब यति बेला चाहिँ म फेन्टहरू अलिक फास्ट पनि खेल्छु नि त म, मुभमेन्टहरू पनि राम्रो देखाएर अब आफ्नै फोर्समा होइन। अब यो फाइट ओइ दामी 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 ल्यान्ड भयो लेग किक होइन। अब यदि यसपछि मैले हाई किक हान्नु खोजिरहेको हुन्छ कि, तल फेक गरेर फेन गरेर माथि चाहिँ हाई किक हान्नु खोजिरहेको हुन्छ, अलिक मिलिरहेको छैन। अब हान्छ एउटा बुम, ओइ लाग्यो लाग्यो, बुम, उसले चाहिँ ए स्विप गर्नु खोज्यो तर भएन है, यो एमएम टाइपको भयो। उसले चाहिँ उयो त्यही हुक हानिरहन्छ क्या सुई सुई, अनि त्यो चाहिँ मलाई थाहा हुन्छ, म तालै परिरहेको हुँदैन, दुई तिनचोटि त म हान्नु त खोजिरहेको हुन्छ, काउन्टर हान्नु खोजिरहेको हुन्छ, मिल्दैन, तर लास्ट राउन्डमा चाहिँ मिल्छ है। बुम, लागेन। लास्टमा चाहिँ अब दामी दामी काउन्टर भ्याउँछ। अब ओइ ओइ ओइ, अब फेरि क्लिन्च नि बुम। उसले हुकबाट हुक।
हुकमा चाहिँ मैले क्रस काउन्टर गर्नु खोजिरहेको हुन्छु, त्यही किनभने धेरैचोटि उसले त्यही हानेछ। ऊ फेरि होइन, अहिले पनि क्लोज भयो, मैले त्यही हान्नु खोजिरहेको थिएँ, तर उसले के भन्छ, उसले हानेको त्यो हुक हानेकोमा म त्यहीँ क्रस काउन्टर गर्नु खोजिरहेको हुन्छु, तर अहिले मिलेको हुँदैन। लास्ट राउन्डमा चाहिँ खतरा लाग्छ, तर ढल्दैन केटा त्यो गार्डले गर्दाखेरि। है आयो आयो, अब चाहिँ अलिक एग्रेसिभै खेलिरहन्छ है साथी पनि। हाम्रो आशिष गुरुङ, गोर्खाको होला साथी। यस ओए दामी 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 यार, खतरा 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 हेड किक यो चाहिँ खतरै लागेको थियो है। लुन्द्रुङ्ग झन्डा ढल्न त ढलेन अब, तर मेरो किकहरू त्यस्तो त धेरै राम्रो थिएन नि त। पन्चहरू चाहिँ मैले दामी नै प्र्याक्टिस गरेर गएको थिएँ। अब किक चाहिँ पछिल्लो टाइमहरू चाहिँ राम्रै छ होइन, त्यति बेला चाहिँ त्यस्तो धेरै प्र्याक्टिस थिएन। बुम क्लिन्च किकहरू जस म भर्खर भर्खर थिएँ त्यति बेला। पन्चहरू चाहिँ अब पन्च जति प्र्याक्टिस भएको थिएन। म फेरि गएँ साउथ पमा। अब बुम ड्याङ ड्याङ ब्याङ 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 ए क्लिन्च फेरि निक्लिहाल्यो। अब निक्लियो होइन, सक्यो सेकेन्ड राउन्ड पनि सक्यो। अब फाइनल राउन्ड। जस अब यति बेलासम्म चाहिँ मैले अलिक आफूलाई थाहा हुन्छ कि गेम कस्तो भइरहेको छ होइन, म अलिक डोमिनेट गरिरहेको छु मलाई थाहा थियो। अनि अलिकति फास्ट मुभमेन्टमा अनि त्यसरी खेलियो। अब जस यो रिङमा हेर्दा चाहिँ केही छैन जस्तो, तर सानसानो टेक्निकहरू हुन्छ। अब त्यो टेक्निकल्लीको भिडियो यसलाई नै म काटेर त्यो भिडियो पनि म बनाउँछु कस्तो कस्तो हुन्छ भनेको। अब अहिले जति खेल्यो नि, ए खेल्दाखेरि चाहिँ ए त्यतिकै गएर त्यो पहिला स्कुलमा दुई दुई भाइ मिलेर साथीभाइ त्यो मिलेर फाइट गरेर जस्तो चाहिँ होइन, यहाँ चाहिँ टेक्निकल्ली पनि जानुपर्छ। There go third and final round है, स्टार्ट भयो। प्लस टच, तर बुम बुम ओइ, र यो बुम लेग किक यस क्लिन्चमा गयो। यो म्याच खेल्न चाहिँ रमाइलो भएको थियो कि, अब साथी पनि जस राम्रो खेल्ने रहेछ, अनि अब अलिक अपोनेन्ट पनि झल्नु पऱ्यो भने अलिकति गेमै रमाइलो हुँदैन। यति बेला चाहिँ मलाई रेफ्रीले त्यसरी क्लिन्च नगर भनिरहेको थियो। अनि अब बुम फ्रन्ट किक ओइ ओइ अह अह अब बुम लेग किक ल्याउनु है ओइ ओइ ओइ। तर यति बेला मलाई थाहा छ, म फेरि गएँ साउथ पमा गएँ। अब बुम हो, यो किक फेरि बुम अँ हुक पनि लाग्यो, क्रस दामी दामी दामी। डोमिनेट चाहिँ मैले गरिरहेको छु, फेरि पनि गएँ, फेरि अब चाहिँ मैले लेगमा हान्छु है तल ट्याङ है, यो खतरा लागेको थियो। अब फेरि साउथ प गयो, ज्याब फेक गऱ्यो, बुम दामी खतरा लागेको थियो यो चाहिँ किकले, यो किकले दामी लागेको थियो। यति बेला त खासै दुखेन होला, तर सेलाएपछि चाहिँ यो पोजिसनमा गएर जस अब लेभल चेन्ज गरेर गएर चाहिँ लेगमा हानेको, बडीमा हानेको र टाउकोमा हानेको भन्ने लाग्थ्यो, तिनै ठाउँ लाग्थ्यो। तर म चाहिँ यति बेला चाहिँ अघि बडीमा हानिसकेको थिएँ, अनि लेगमा हानिदिएको यति बेला चाहिँ थर्ड राउन्ड। अनि अब डोमिनेट चाहिँ मैले गरिरहेको थिएँ। यति बेला चाहिँ दुइटै थाकेर अलिक उ भइरहेको थिएँ क्लिन्चमा नि। अब यहाँ ओ ड्याङ फेरि पनि बुम हो। यति बेला चाहिँ मैले उसले अघि हानेकै हुकबाट बचेर उल्टो उल्टै मैले क्रस काउन्टर गरेको थिएँ कि, उसले हुक हान्यो, म यता सो ब्याक भएँ, बुम अब बुम लाग्यो। अब फेरि खतरा ल्याउनु भएको थियो है यो पन चाहिँ। अनि फेरि अब ऊ उता हुत्तेको बेला फेरि म जान्छु, ज्याब बुम दामी लाग्थ्यो है, दामी दामी, यो चाहिँ खतरा लाग्थ्यो। यसो यो हेड गार्ड होइन भने चाहिँ यो ढल्थ्यो होला। यति बेला चाहिँ ताल परिरहेको थियो कि म अघिदेखि हान्नु खोजिरहेको थिएँ है, उसले सुई सुई त्यो हुक हान्दाखेरि म त्यहाँबाट डिफेन्स गरेर आफूले डिफेन्स गरेर उल्टो उसलाई त्यो हान्नु खोजिरहेको थिएँ। यस यहाँ आएर चाहिँ मिल्यो त्यो पन्च हान्नलाई चाहिँ। रेफ्रीले छुटा चोक फेरि गयो। अब ओए पन्च चाहिँ जस केटाको फिक्स रहेछ क्या, ठ्याक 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 टाइमिङमा हान्ने, ट्याक्क ट्याक्क काउन्टर काउन्टर बसेर खेल्ने रहेछ अलिक बेसी। म फेरि गएँ फेरि गएँ, तर यहाँ चाहिँ म झुकाउँछु मात्रै हान्दिनँ है। बुम ऊ झुकाए मात्रै त्यो साउथ पमा गएँ। अघि त्यो केटाले धेरैचोटि हानिसकेको थियो, उसलाई पनि थाहा थियो नि त हान्छ, म त्यहीमा चाहिँ म हुक हानिदिन्छु भनेर सोचिरहेको थिएँ होला। बुम ए ए बुम अब उतालो हुत्ताएर नि ड्याङ बुम फ्रन्ट किक बुम बुम पन्चले झन्डै लाग्यो ड्याङ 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 ओ फेरि लाग्यो ओ सक्यो सक्यो सक्यो, थर्ड राउन्ड पनि सक्यो होइन। त्यही हो, अब यो म्याच चाहिँ डिसिजनमा जित्छु। अनि and I wanna respect my opponent and his team Hit and Run Muay Thai. अनि यसरी यार, अब नेपालमा त के भन्नु र होइन, अब स्पोर्ट्समै करियर बनाउँछु भन्नुलाई त गाह्रो छ। अब अहिलेकै कन्डिसनहरू हेर्दा पनि अब साम्बाको स्थितिहरू पनि कस्तो छ होइन, हामी त झन् साह्रो अब के कुरा गर्ने र। अब साम्बा जस्तो मान्छेको त स्थिति छ भने अब के आश राखेर गर्छ होला नेपालमा? परिवर्तन हुन्छ होला बिस्तारै, तर अहिलेको कन्टेन्टमा हेर्दा राम्रो राम्रो प्लेयरहरू हुन्छ, तर बिचमै मन भाँचिन्छ उनीहरूको, बिचमै मन मरेर निक्लेर पनि हुन्छ होइन, त्यस्तो हुन्छ। र यो मुआथाई चाहिँ कसरी स्थापित भयो होइन, मुआथाई भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा थाइल्यान्डको राष्ट्रिय गेम हो होइन। र त्यो थाइल्यान्डमा चाहिँ कसरी चाहिँ आयो भन्दाखेरि चाहिँ मैले पढेअनुसार होइन, 14औँ 15औँ शताब्दीतिर चाहिँ त्यति बेला चाहिँ यो चाहिँ ब्रिटिस बक्सिङबाट चाहिँ इन्सपायर भएर यिनीहरूले चाहिँ आफ्नो भर्जन बनाएको हो पछिबाट चाहिँ। तर त्यति बेला चाहिँ अब थाइल्यान्डमा चाहिँ के भन्छ सेनालाई दिने ट्रेनिङ हो। त्यति बेला चाहिँ विश्वयुद्धहरू धेरै हुने होइन। अनि अब विश्वयुद्ध गर्दै जाँदाखेरि चाहिँ आफ्नो चाहिँ होइन गोलीगट्टाहरू हात हतियारहरू चाहिँ अब सकियो भने, गोलीगट्टाहरू सकियो भने चाहिँ आफूले कसरी चाहिँ डिफेन्ड गर्ने त भन्ने विषयमा चाहिँ यिनीहरूले चाहिँ सेनाहरूलाई ट्रेनिङ दिँदै गयो होइन। ब्रिटिस बक्सिङबाट चाहिँ सिकेर सुरुमा बक्सिङ मात्रै थियो होइन, पछाडिबाट उनीहरूले आफ्नै भर्जन होइन आफ्नै ऊ निकालेको हो कि यिनीहरूले, अनि त्यसरी निकाल्यो। अनि यसको अब छुट्टै हुन्छ, अहिले छैन होइन। यसमा टाउकोमा लाउने एउटा डोरी हुन्छ अनि बाख्रामा बाँध्ने छुट्टै डोरी हुन्छ, त्यो चाहिँ क्रुरोप भन्छ होइन, अब थाई भाषामा चाहिँ खै के भन्छ। अनि त्यो चाहिँ एउटा चाहिँ आशीर्वाद जस्तो, ल त युद्धमा जाँदैछस् राम्रो होस् भनेर एउटा आशीर्वाद दिए जस्तो त्यो हो होइन। अनि सबैलाई रेस्पेक्ट गर्ने यो चाहिँ एउटा थाइल्यान्डको संस्कार पनि हो है।